2 हप्ताभित्र 21,432, मतलब लगभग लगभग 22-23 लाख रुपियाँ। थम्बनेल हेरेपछि थाहा पाउनु भयो होला, बुझ्नु पनि भयो होला। 14 दिनमा 21 लाख, 21,000 भनेको लगभग लगभग 21-22 लाख। र यो मजाक होइन र रियालिटी पनि होइन। के हो त यो खासमा? यो भिडियोमा म डिटेलमा सम्झाउनेछु। साथै रियल पैसा बनाउने तरिकाहरू के हुन सक्छन् त्यो विषयमा अन्तिममा म डिस्कस गर्नेछु। त्यसो त यसलाई मैले तपाईँलाई जुन थम्बनेलमा देखाएको छु, यहाँ पनि देखाउँछु, त्यसलाई फ्युचर भ्यालु भनेर भनिएको छ। मैले यो ठ्याक्कै 14 दिनको दिन यति बनाएँ। 14 दिनको मैले बनाएको होइन, तपाईँहरूको कारणले तपाईँले हेर्नुभयो, मेरो रिफरल लिङ्कबाट तपाईँहरू जोइन हुनुभयो, जसको कारणले मैले यति बनाएँ। तपाईँले धेरै सुन्नुभएको छ रिफरल मार्केटिङ, एफिलिएटेड मार्केटिङ, यस्ता टाइपका मार्केटिङहरू अहिले चल्छन्। र स्पेसल्ली रिफरल मल्टिलेभल मार्केटिङमा पनि एक हिसाबले रिफरल हुन्छ त्यहाँनिर, र अर्को तपाईँको एफिलिएसन पनि हुन्छ अथवा एफिलिएटेड मार्केटिङ पनि हो। यी सबै एक आपसमा कनेक्टेड हुन्। तर अनलाइन मार्केटबाट अथवा अनलाइन जब गरेर अथवा अनलाइन जब गर्नु एउटा अलग चिज हो र अनलाइनमा यस्ता यस्ता साइट एउटा आज एउटाले इन्भाइट गर्यो अनि भोलिपल्टै टन्न पैसा कमायो अथवा अरूलाई इन्भाइट गर्दै गर्दै पैसा कमाउने एउटा अर्को टाइपको बिजनेस हो अथवा अर्को टाइपको एउटा के भन्ने त्यसलाई एउटा नेटवर्किङ हो त्यो। यिनीहरूले के गर्छन् भने तपाईँ हाम्रा डाटालाई कलेक्सन गर्छन्, एउटा कम्युनिटी बिल्डअप गर्छन् र उनीहरू चाहिँ एउटा धनी बन्छन्। अब हाम्रो डाटा कुनै कुनै बेला बेच्लान् अथवा हाम्रो डाटालाई युज गरेर तिनीहरूले अरू टाइपको बिजनेसहरू गर्छन्। त्यसैले हामीले जति पनि इन्भाइट गर्ने अनि पैसा कमाउने, यदि फ्रीमा जोइन हुने अनि पैसा कमाउने भन्ने जस्ता कुराहरू छन्, त्योबाट हामी लखपति करोडपति चाहिँ पक्कै बनिँदैन भन्ने मेरो यो एक्सपिरियन्स हो। र मैले मेरो आफ्नो रियल पर्सनल एक्सपिरियन्स सेयर गर्दैछु। कतिलाई चित्त बुझ्दैन, पक्कै पनि बुझ्दैन र कतिलाई रिस पनि उठ्ला। खैर जेसुकै होस्, त्यो तपाईँको आफ्नो कुरा हो। मैले जे बुझेँ त्यही बुझाएअनुसार मैले यो भिडियोमा सेयर गर्दैछु। तपाईँलाई म स्क्रिनमा देखाउँछु एक एक। मैले तिनवटा प्लेटफर्म लिएको छु यहाँनिर। पहिलो प्लेटफर्म छ इकोइन, जहाँबाट मैले केही समय पहिला तपाईँलाई फ्रीमा पैसा, रियल पैसा बनाउन, एक्ज्याक्टली रियल पैसा बनाउन सकिन्छ त्यहाँबाट। मसँग अहिले तपाईँले देख्न सक्नुहुन्छ कति पैसा छ त्यहाँनिर, तर अहिले निकाल्न मिल्दैन। तर कहिले मिल्छ मिल्दैन, त्यति बेला मिल्ने बेलासम्म त्यो कोल्याप्स होला त्यो पनि थाहा छैन। नम्बर वान। नम्बर टू, मैले क्राउड वानको बारेमा बनाएको छु। क्राउड वानको बारेमा सुरुमा एउटा भिडियो बनाएँ, त्यसपछि धेरै कमेन्टहरू आए, मैले मेरो जेन्युन ओपिनियन राखेको थिएँ। त्यसपछि मलाई अझै भित्र गएर बुझ्नु मन लाग्यो साँच्चै के रहेछ त भनेर, अनि मैले केही समय त्यसमा काम गरेँ भन्दा पनि काम खासै गरिनँ, तर म जोइन भएँ। त्यसपछि के भयो त त्यो पनि भिडियोमा देख्नुहुनेछ। थर्डमा मैले एउटा चिज गरेँ, जुन चिज हो न्यू पिक भन्ने एउटा वेबसाइट छ, त्यहाँ तपाईँले $10 जोइनिङ हुनुहुन्छ। त्यसपछि के हुन्छ त त्यहाँ पनि छ त्यो मैले एउटा अरूले नै भनेर बनाइदिएको थिएँ भिडियो, अरूले नै मेरो लागि किनिदिएको थियो, तर मैले कसैलाई कहिल्यै पनि त्यो भिडियो मेरो पेजमा पनि पोस्ट गरिनँ, मेरो च्यानलमा पनि पब्लिस गरिनँ। तर धेरै साथीहरू त्यो भएर जोडिनु भएन त्यहाँ, र पनि केही पैसा त्यहाँनिर पनि भयो। तर यो सबै कुरा गरिरहँदाखेरि चाहिँ अब तपाईँले बुझ्नुपर्ने कुरा आफ्नो तरिकाले बुझ्नु होला। भिडियो स्क्रिन देखाउनेछु तपाईँलाई, आउनुहोस् जाउँ कम्प्युटर स्क्रिनतिर। मसँग फ्युचर भ्यालु यसको कति छ, 21,432। जुन दिन इकोइनको भ्यालु बढेर 10 इकोइन बराबर $1 हुन्छ, त्यति बेला मेरो पैसाको भ्यालु यति हुन्छ। कहिले हुन्छ त्यो भन्दाखेरि जुन बेला यहाँनिर 100 मिलियन युजर्सहरू पुग्छ। अब अहिले कति मिलियन युजर छ, 4 मिलियन युजर्सहरू। यो 100 मिलियन पुगेपछि मात्रै यो हुन्छ। एउटा कुरो यहाँलाई भने मैले। र यति अब तपाईँले मैले मेरो थम्बनेलमा पनि तपाईँले देख्नुभयो होला, 1-2 हप्ताभित्र 21,432, मतलब लगभग लगभग 22-23 लाख रुपियाँ। कसरी भन्दा मैले जुन इकोइन राखेको थिएँ, यो भिडियो हेर्न सक्नुहुन्छ, यसमा मैले जुन बेला रेकर्ड गरेको थिएँ यही सेम स्क्रिन देखाएको थिएँ। त्यसपछि साथीहरू फ्रीमा जोइन हुनुभयो। जोइन हुँदाखेरि एकजना साथी जोइन भयो बराबर मलाई 200 कोइन आउँछ र टोकन आउँछ। यसरी यो टोकन स्क्यान गरेर बापत मैले यो पाएँ। अब तपाईँलाई रियालिटी भन्छु मैले, यो पैसा मेरो यहाँ त छ, मैले देखि त रहेको छु, छ रमाइलो छ, न पैसा मैले निकाल्न सक्छु, नयाँ पैसाको कुनै भ्यालु अहिले छ छैन केही पनि। जस्तै फर इक्जाम्पल यसको भ्यालु छ अहिले छ मार्केटमा, मसँग 250 कोइन छ, 250 कोइन मैले निकालेको छु यसको। जस्तै how to withdraw भनेर यहाँ लेखा पनि छ विथड्र गर्नलाई। ल मानौँ मैले अलिकति विथड्र गरेँ 11,000 जति विथड्र फन्ड गरेँ, अहिले 250 मैले रिक्वेस्ट गरेँ। अब एउटा इमेल एड्रेस आउँछ, त्यसपछि चाहिँ मैले निकाल्न पाउँछु। तर यो निकाल्नुभन्दा पहिला मैले कति धेरै काम गर्नु पर्यो भने यहाँनिर एउटा क्विज लिनु पर्यो, अरू अरू के के चाहिने नचाहिने चाहिने नचाहिने चिजहरू गर्नु पर्यो। र अहिले यसको भ्यालु एकदमै कम्ती हुनुको कारण भोलि पछि कति हुन्छ मलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। यहाँनिर पहिला 2 हुन्थ्यो यो ठाउँमा, अहिले त 1 आइसकेको छ यहाँ। भनेपछि यो अहिले सप्लाई धेरै छ कि, यसको सप्लाई एकदमै धेरै छ, जसको कारणले गर्दाखेरि डिमान्ड कम हुने भयो, सप्लाई धेरै हुनेपछि प्राइस पनि अटोमेटिकली कम हुने भयो। त्यसैले यो मैले साथीहरूलाई फ्रीमा जोइन हुनुहोस्, फ्रीमा जोइन हुन पनि सकिन्छ भनेर भन्नुको मतलब यसरी झ्यापझुप पैसा कमाउन सकिन्छ र यहाँबाट लाखौँ करोडौँ ड्याङ ड्याङ आउँछ भनेर जुन हामीले सोध्छौँ त्यो बिल्कुलै होइन। मैले यसलाई 250 कोइन निकाल्दाखेरि अहिले त्यहाँनिर कति छ मेरो कोइन, 0.48 डलर, मतलब 48 रुपियाँ मानौँ। यहाँ हेर्ने बेला चाहिँ कति देखिन्छ, 15 दिनमा मैले कति रुपियाँ कमाएँ, 21,432 रुपियाँ मेरो फ्युचर भ्यालु छ। अहिले निकाल्यो भने पनि 12,1286 भनेको लगभग एक डेढ लाख, एक लाख, 1,20,000। नराम्रो पैसा होइन, होइन राम्रै पैसा 1,30,000 भनेको। ओके, अब यो भयो एउटा कुरा। मैले तपाईँलाई यो भने यो चाहिँ तपाईँ फ्रीमा जोइन हुन सक्नुहुन्थ्यो भन्ने हिसाबले यसको भोलि फ्युचर के होला, बल्ला घट्ला भन्ने कुरा आफ्नो ठाउँमा छ। तर यसलाई सोचेर हामी खुसी हुने, दङ्ग पर्ने, रमाइलो मान्ने अनि मान्छेलाई यही गर्नुपर्छ भन्दै उकास्ने गरिराखेर केही फाइदा हुनेवाला चाहिँ यसमा के चाहिँ छैन। तर पनि आफ्नो जोइनबाट तपाईँ गराउन सक्नुहुन्छ, आफ्नो तपाईँको आइडीबाट, रिफरल आइडीबाट जुन यहाँनिर हुन्छ। ओके, अब हामी यति बेला लाग्दैछु म अर्को एउटा तपाईँलाई देखाउनको लागि, यसलाई मैले काट्थेँ। अर्को एउटा छ क्राउड वान। क्राउड वानमा मैले तपाईँलाई भिडियो बनाएको थिएँ। क्राउड वानमा पैसा तिर्नुपर्छ, मैले त्यो फ्रीवाला थियो, त्यो कारणले गर्दा धेरैलाई रिकमेन्ड गरेँ, जहाँबाट मैले अलिकति मतलब केही कोइनहरू पनि जम्मा गरेँ, रिफर गरेँ, अरूलाई भन्न सकेँ। अब आफ्नो आफ्नो नेचरको कुरा हो। मैले कसैलाई पैसा तिर भनेर जबसम्म भन्न सक्दिनँ तबसम्म मलाई 100% कन्फिडेन्ट हुँदैन कि त्यहाँ पैसा तिरेर त्यो मान्छे डुब्दैन। मतलब डुब्नुको मतलब कामै नगरे पनि अथवा काम त गर्नु पर्यो, कतिको काम गर्न त त्यसको क्यापेसिटीले सक्छ कि सक्दैन भन्ने विषयमा म पहिला सोध्छु आफूले, त्यसपछि अरूलाई रिकमेन्ड गर्छु। मैले क्राउड वान कहिले पनि कसैलाई पनि रिकमेन्ड गरिनँ, तर मैले बुझ्नको लागि यसमा भित्र जान खोजेँ। अनि एकजना मेरो आफन्त पनि हुनुहुन्छ, उहाँ मेरो गुरु हुनुहुन्छ भनौँ यसको लागि, उहाँले मलाई बुझाउनु पनि भएको थियो, मैले भिडियो बनाउनुको लागि बुझाएको थिएँ, अनि उहाँले मलाई एक्टिभ पनि गरिदिनु भएको थियो। अब एक्टिभ गरिसकेपछि के भयो त, मेरो लगभग लगभग धेरै समय भइसक्यो एक्टिभ भएको पनि। एक्टिभ भइसकेपछि के भयो त भन्दाखेरि धेरै नै भयो एक्टिभ भएको, लगभग लगभग मैले क्राउड वानको भिडियो बनाएँ। क्राउड वानमा यो होटल बुकिङको भयो, त्यसको एउटा फिचर्स हो। अर्को एउटा क्राउड वानको फ्री साइनअप भन्ने लगभग एक महिना पहिला बनाएँ। एक महिनादेखि अहिलेसम्म मैले क्राउड वानमा कति पैसा कमाएँ त भन्दाखेरि मसँग जोइन कतिजना भयो ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 22जना साथी जोइन भयो। तर सबै जोइन मात्रै भयो, प्याक कसैले किनेन, किनभने मैले प्याक किन्न कसैलाई भन्दै भनिनँ र मलाई प्याक किन्नको लागि त्यो धेरै मैले फोर्स पनि गर्न सक्दिनँ। यो एउटा यस्तो टाइपको बिजनेस हो, यदि तपाईँले काम गर्न सक्नु भएन भने यहाँबाट पैसा आउँछ आउँदैन। तर कामै नगर्दाखेरि पनि केही पैसा आयो यहाँनिर, अथवा यो पैसा आयो यहाँनिर अलिकति मसँग छ, त्यो के छ त भन्दाखेरि अलिकति जुन बिजनेस भ्यालुको बिजनेस पोइन्ट छ त्यो पोइन्ट चाहिँ यहाँनिर हामी हेर्छौँ। अहिले यो अकाउन्ट ब्यालेन्स जुन लेखेको छ यो पैसा मैले निकाल्न मिल्ने पैसा हो। यो भनेको ल हेर्नुहोस् यति पैसा छ। अब यो रिवार्ड भयो, रिवार्डको भोलि पर्सि यसको के हुन्छ पोटेन्सियल भन्ने कुरा यो थाहा छैन। यो हाम्रो प्रपर्टी भन्ने यस्तो हो, यो स्ट्रिम लाइन। अब बाइनरी पोइन्ट चाहिँ यतापट्टि। अब यहाँनिर एउटा मेरो अहिले आएको छ अर्को एउटा चिज यहाँनिर पोटेन्सियल बोनस भनेर यो 1080 आएछ, ल हेर्नुहोस् 1080 चाहिँ मेरो पोटेन्सियल बोनस अरे। अब यो भनेको यो तपाईँको राइटमा पनि मान्छे लाउनु पऱ्यो, लेफ्टमा पनि लाउनु पऱ्यो। यसको मतलब के भन्दा मैले जब यो बिजनेस सुरु गर्छु एक हिसाबले म ट्र्यापमा पर्छु होइन। मैले एक त पैसा कमाउनुपर्छ, मैले अरू मान्छेलाई भन्न सक्छु, गर्न सक्छु भनेदेखि गर्छु, होइन भने मैले यहाँबाट एउटा एजुकेसन प्याकेज लिएँ। त्यो एजुकेसन प्याकेज सिधा भन्नुपर्दा त्यो एजुकेसन प्याकेजको कुनै भ्यालु छैन। सी स्टोरमा गयो भने हामीले के के छ यहाँनिर भनेर हेर्छौँ। सी स्टोरमा जाँदाखेरि अब यो राम्रो नराम्रो भन्न खोजे होइन, मैले एकदमै रियल अनेस्ट रिभ्यू दिइरहेको छु। तपाईँले यदि मान्छेहरूलाई बनाउन सक्नुहुन्छ, मान्छे तपाईँले जोड्न सक्नुहुन्छ, अरूलाई तपाईँ मेम्बर बनाउन सक्नुहुन्छ, यो प्याकेज बेच्न सक्नुहुन्छ भने तपाईँले पैसा कमाउनुहुन्छ, that's it, सकियो होइन। तपाईँले त्यस्तो गर्न सक्नुहुन्न र तपाईँलाई ढुक्क छ आफै हुन्छ पैसा भनेर आफै पैसा हुँदैन, कहीँ कहीँ पनि हुँदैन त्यो। यो हो त्यसको वेबसाइट, जहाँनिरबाट हामीले एजुकेसन प्याकेज लिन्छौँ, यो my GitHub भन्ने। तपाईँलाई म देखाउँछु यहाँ कोही यो यसको क्वालिटीको कुराकानी गर्नुहुन्छ भने तपाईँलाई काम लाग्छ। तपाईँ जस्तै मानौँ फर इक्जाम्पल लाइफ ट्रेन्डको कुरा, म ट्राभल गर्छु, होटल बुकिङहरू गर्छु होइन, म क्रुजमा घुम्न जान्छु भने द्याट गजब छ, यो चाहिँ बडो मजाको चिज हो, यहाँबाट लिन सकिन्छ। होइन भने योभन्दा अरू बेटर आइडियाहरू पनि हुन्छन् हामीसित लिनको लागि, त्यो पनि गर्न सकिन्छ। त्यसैले हिजो अस्ति एउटा न्युज पनि देखाएको थिएँ, क्राउड वानले कति पैसा ठग्यो भनेर। मान्छे अरूले ठग्ने होइन कि हामी आफैले आफ्नो सोइच्छा बिना त कोही जाँदैन नि त काम गर्नको लागि, होइन। अब यसमा हेर्नुहोस्, यहाँनिर यो किन छ भन्ने विषयमा भिडियोहरू छ, अलिअलि अलि स्लो हुन्छ यसको, यो सर्भर पनि अलिकति एकदमै स्लो छ। डाउट लाग्छ त के भने यो एकदम युजर फ्रेन्डली, एकदम इजी, सजिलो टाइपको छैन। त्यसैले मान्छे यस्तो नभइसकेपछि त हेर्न पनि मान्छेलाई झ्याउ लाग्ने हुन्छ नि त। यो एउटा भयो। अब यसलाई चाहिँ अलिकति छोडिदिउँ अहिले। हामीले किन्ने भनेको सबभन्दा पहिला त्यही हो, एउटा हामीले पाउने भनेको यहाँनिर एजुकेसन प्याकेज पाउँछौँ। यो एजुकेसन प्याकेज हो जुन रियल इस्टेटको बारेमा लेखिएको हुन्छ। अब मैले कति पैसा कमाएँ क्राउड वानबाट भन्ने देखि नै हाल्नु भयो। मैले यति पैसा कसरी कमाएँ भन्दा मैले काम गरिनँ। र फेरि साथीहरूलाई के कमेन्ट आउन सक्छन्, ल हामीले त लाखौँ कमाएछौँ यताउता भन्ने भन्न सक्नुहुन्छ। डेफिनेटली पनि काम गऱ्यो भने कमाइन्छ होला यहाँनिर पक्कै पनि। तर मलाई मेरो कोर भ्यालुले के भन्दैन भने मान्छेलाई फटाफट जोइन गराउन चाहिँ मैले सक्दिनँ। आफ्नो आफ्नो भ्यालु हुन्छ। जस्तै मैले इकोनमा जोइन हुनुहोस् भने, किनभने उहाँ कसैको कसैको एक रुपियाँ पनि लाग्दैन। अब अर्को चिज देखाउँछु म तपाईँलाई यहाँनिर, यो हो न्यू पिक भन्ने। यो मैले एकजना इन्डियाको मान्छेले मलाई भन्यो, अनि मैले त्यसलाई भिडियो बनाइदिएँ। भिडियो बनाइदिइसकेपछि त्यसले मलाई पैसा दिनु पर्थ्यो। त्यो पैसाको $15 चाहिँ त्यसले मलाई पैसा जति दिनुपर्ने मेरो भिडियोको लागि दियो। मैले भिडियो नेपालीमा बनाइदिएको थिएँ त्यसको प्लान बुझेर। अनि पछि चाहिँ त्यसले मलाई फेरि के गर्यो भन्दा त्यसको अलिकति पैसा मलाई मेरो पैसा चाहिँ पेमेन्ट गर्यो, अनि अलिकति पैसाले चाहिँ त्यसले मेरो अकाउन्ट खोलिदियो। मैले आफै खोले पनि होइन। अनि त्यो यो प्याकेज अनुसार के छ भने यसमा कामै नगरे पनि अलिकति पैसा आइराख्ने। तपाईँको जस्तै मैले $10 दिन्छु, यसमा $10बाट प्याकेज किन्न सकिन्छ। तपाईँ $10 लिनुहुन्छ, $10बाट प्याकेज लिई तपाईँले अरूलाई जोइन गराउनु भयो भने अरूलाई जसलाई जोइन गराउनुहुन्छ त्योबाट $5 आइ नै हाल्यो। अनि तपाईँ बिस्तारै बिस्तारै उसले जसलाई जोइन गराउँदै जान्छ त्योबाट पनि बिस्तारै थोरै थोरै 0.75, 0.25, 0.40 यसै गरी गरी आइरहेको छ पैसा अटोमेटिकली। त्यसलाई भन्छ अटो पुल भन्ने एउटा सिस्टम हुन्छ। अनि यसमा कस्तो हुन्छ, तपाईँले आफ्नो अपग्रेड गर्न सक्नुहुन्छ। यो एकदम लामो, मैले एक दिन जति लगाएर यसलाई बुझेर बनाइदिएको थिएँ, तर मेरो च्यानलमा मैले कहिले पनि पब्लिस गरिनँ। यो पब्लिस नगर्नुको मतलब के थियो भने यस्ता जुन साइडहरू छन्, यी साइडहरू भनेका नर्मल्ली मनी रोलिङ गर्ने साइडहरू मात्रै हुन्छन्। जस्तै यहाँनिर तपाईँले अरू एक्ज्याक्टली पाउनु केही हुन्न। यदि तपाईँले मान्छे लाइक बेच्नुभयो 1000 रुपियाँको प्याकेज, मानौँ 12-13 हजारको प्याकेज 1000, 11, 1200को प्याकेज बेच्नुभयो, तपाईँले त्यो बाबत पैसा पाउनुभयो। अनि फेरि उसले पनि बेच्यो अरूलाई, बेच्न सकेन भने पैसा पाएन, बेच्न सक्यो भने पायो, त्यो बिचमा भइरहेको छ। अब यसले पैसा कसरी कमाउँदो रहेछ यो न्यू पिकले भन्दा, यसलाई चाहिँ ट्रान्जेक्सनमा जुन एउटा कमिसन आउँछ तथा ट्रान्जेक्सन चार्जबाट पैसा कमाउँदो रहेछ। यिनीहरूको जुपिटर, नेप्ट्युन, यो यिनीहरू गरेर छ। अब यो पैसा निकाल्नको लागि यो भयो तपाईँको होइन। मेरो वालेटमा चाहिँ अहिले $7.8 छ। यो चाहिँ मैले कामै नगर्दा हो, मैले $15 मैले दिएको होइन, मेरो लागि अर्कैले तिर्दिएको थियो यो। अनि यहाँनिर भयो। अब मैले भन्न खोजेको यहाँ न्युज पनि रहेछ, यसलाई भन्न खोजेको यस्ता अनेकन अनेकन चिजहरू तपाईँले भेट्नुहुन्छ, आउँछ तपाईँको लाइफमा। अब यसको बारेमा तपाईँलाई यो पनि गर्छु, यो एकदम चेक गर्छु, तपाईँले किन्छु जस्तो लाग्छ भने मलाई भन्नु होला, म त्यो तपाईँलाई त्यो भिडियो पठाइदिउँला। अनि यो मेरो रिफरल लिङ्क हो, यसबाट जोइन भयो भने तपाईँ यहीबाट जोइन हुनुभयो र तपाईँले आफै $10को प्याकेज किन्नुभयो भने $5 मलाई अटोमेटिक आयो कि यहाँनिर। अनि तपाईँले अरूलाई कसैलाई जोइन गराउनु भने $5 आयो, तपाईँले कसैलाई जोइन गराउनु भनेर चुपचाप लाएर बस्नुभयो भने तपाईँ यो लगभग लगभग 2 महिना 3 महिना जति भयो, 3 महिनामा $7.8 आएछ त्यहाँबाट पैसा। यो $15 $10 जोइन गर्दा अनि $5 चाहिँ अलिकति त्यो अर्कै के थियो त्यहाँ त्यति बेला मैले ठ्याक्कै बिर्सिसकेँ। यो भिडियो हेरिसकेपछि तपाईँले बुझ्नुभयो होला, हामीले नर्मल्ली रियल पैसा कमाउने, कसैलाई रिफर गरेर, कसैलाई इन्भाइट गरेर आज जोइन हुने बित्तिकै भोलि फटाफट पैसा कमाउने भन्ने त्यस्तो छैन, डेफिनेटली छैन। म ग्यारेन्टी दिन्छु त्यस्तो कहीँनिर पनि छैन। तपाईँ हामीले काम गर्नुपर्छ। काम गर्नको लागि प्लेटफर्महरू सही छ भने मात्रै हामीले त्यहाँनिर आफ्नो टाइम वेस्ट गऱ्यौँ अथवा आफ्नो टाइम दियौँ भने हामीले पैसा कमाउन सकिन्छ। त्यसको लागि बेटर वे भनेको आफ्नो स्किल सेट बढाउनु पर्यो, आफ्नो स्किल बढाएर त्यसलाई अनलाइनको थ्रुबाट बेच्न सक्नुपर्छ। नर्मल्ली अनलाइनको थ्रुबाट पैसा कमाउने अरू धेरै आइडियाहरूको बारेमा मैले सेयर गरेको छु। यी यस्ता आइडियाहरू त यी यता आउने जाने रिफरल कोही भयो भने त्यो आउला भन्ने धेरै मैले सुरुदेखि 10 वर्ष पहिलादेखि नै यस्ता चिजहरू ट्राई गर्दै गरेका चिजहरू हुन्।
र यसमा मैले केही भिडियो राखिदिएको छु, तपाईँ डिस्क्रिप्सनमा पनि छ, माथि लिङ्कमा पनि छ, गएर हेर्न सक्नुहुन्छ। केही वेजहरू छन् पैसा कमाउने जुन अनलाइनको थ्रुबाट रियल मनी कमाउन सकिन्छ। आजको लागि यो भिडियो यति नै। हेरिदिनु भएकोमा thank you so much. अर्को भिडियोमा फेरि भेटौँला। मलाई आज्ञा दिनुहोस्। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनुहोला, आफ्नो र आफ्नाको ख्याल राख्नुहोला। हस्त नमस्कार।